हामीले संविधान अहिले लामो सङ्घर्षबाट प्राप्त गर्यौँ भन्नुभएको छ। संविधान प्राप्त गर्दाखेरि कसरी कसरी भएका छन् त्यो एउटा थोरै बुझ्न पर्छ जस्तो लाग्छ। जस्तो कि हामी कहाँ एउटा संविधान 2004 सालको नेपाल सरकार वैधानिक कानुन भन्ने थियो, पहिलो संविधान मानिन्छ नेपालको। त्योभन्दा पहिला पनि कानुनहरू चाहिँ थिए। त्यसो त संविधानको रूपमा संसारमा दण्ड र पुरस्कारको व्यवस्था गरेको लिगल डकुमेन्ट यो पृथ्वीकै सबभन्दा पहिलो नेपालमा थियो, त्यो थियो मनुस्मृति। त्यसका केही पोजिटिभ पक्ष छन्, केही नेगेटिभ पक्ष छन्, तर यो पृथ्वीकै सबैभन्दा पहिलो दण्ड विधानको व्यवस्था गरेको, जसलाई संविधान मान्न सकिन्छ, दण्डको र पुरस्कारको व्यवस्था गरेको पहिलो। आज हामी संसारको सबैभन्दा कान्छो संविधानको अभ्यास गर्दैछौँ अहिले भइरहेको। तर संविधान नै भनेर 4 सालमा आएको संविधानलाई एउटा क्रान्ति भयो त्यो बेला। त्यो क्रान्ति भएपछि त्यो क्रान्तिले 4 सालको संविधान हटाउने र अनि क्रान्तिकारीहरूको माग बमोजिमको संविधान बनाउने, क्रान्तिकारीहरूको माग बमोजिमको सरकार बनाउने भनेर आन्दोलन भयो। त्यो आन्दोलनले एउटा सम्झौतामा पुगेर टुङ्गियो। सम्झौतामा टुङ्गिएपछि आन्दोलनकारीले भने अनुसारको सरकार चाहिँ पहिला गठन भयो। त्यो सरकारले के निश्चित गर्यो भने अब यसपछि हुने सरकारहरू पहिलाको संविधानलाई छोडेर नयाँ संविधान बमोजिम गठन गर्ने भनेर कन्फर्म गरेर भइरहेको संविधानलाई जेरो बनायो अनि अन्तरिम शासन विधान 2007 भन्ने ल्यायो। त्यो इन्टरिम कन्स्टिट्युसन हो। त्यो इन्टरिम कन्स्टिट्युसन त्यति बेलाको क्रान्तिमा पनि लागू भयो, पुरानो अन्त्य भयो, निलम्बन गरियो। अर्को 2019 सालमा एउटा संविधान आयो, त्यो संविधान पनि अन्त्य गर्ने भनेर फेरि केही एउटा आन्दोलन भयो। त्यो आन्दोलनपछि पनि 2046 साल चैत्र 26 गते राति 11 बजेर 26 मिनट जाँदा दरबारमा त्यति बेलाको